नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, चरम संकटको मौका छोपेर यो देशमा भएको एउटा ठूलो चलखेल बारे बोल्दछ आजको पावर न्युज। विषय विराट पेट्रोलियम प्रालीकै हो। घटनाक्रम अनुसार भारतीय नाकाबन्दीका कारण जब देशमा इन्धनको चरम अभाव भयो, नेपाल सरकारले निजी कम्पनीहरू मार्फत तेल ल्याउन भन्दै ग्लोबल टेन्डरको आह्वान गर्यो र स्वदेशी विदेशी निजी कम्पनीहरूले टेन्डर हाले। त्यसमध्येबाट एउटा निजी कम्पनी विराट आयल कर्पोरेसनलाई छनौट गरेर नेपालमा प्रति लिटर डिजल 187 रुपियाँ र पेट्रोल 199 रुपियाँमा काँकड भिट्टामा डेलिभरी दिने गरी आयल निगमले किन्ने सम्झौता गर्यो। त्यो पनि पहिल्यै कालो सूचीमा परेको विराट पेट्रोलियमसँग। र यस प्रकारको सम्झौता भएबाट सारा मानिसहरूले शङ्का गरे र व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समिति र लेखा समितिले यसबारे छानबिन थाल्यो। त्यसपछि अत्तालिएर विराट पेट्रोलियमले पत्रिकामा विज्ञप्ति जारी गर्दै आफू यो प्रक्रियाबाट बाहिरिएको घोषणा गर्यो। त्यसपछि आजको पावर न्युज बनेको हो कि के कारण विराट पेट्रोलियम अत्तालियो र त्यो कम्पनीसँगको सम्बन्ध ककसको के के हो। देश नै सङ्कटमा परेका बेला यतिसम्मको करतुतको योजना बनाएर को कहाँ बसेको छ? धमिलो पानीमा माछा मार्ने प्रयास स्वरूप गरिएको यो घिनलाग्दो करतुतको पर्दा उघार्दै जाने योजना साथ हामी प्रस्तुत हुँदैछौँ।
मिति 2072 साल असोज 3 गते नेपालमा संविधान सभाबाट संविधान जारी भयो। मिति 2072 साल असोज 6 गते भारतले नेपालमा अघोषित नाकाबन्दी गर्यो। मिति 2072 साल असोज 21 गते नेपाल ओइल निगमले निजी क्षेत्रलाई इन्धन आपूर्तिका लागि ग्लोबल टेन्डर आह्वान गर्यो। मिति 2072 साल असोज 30 गते विराट पेट्रोलियम प्रालीलाई निगमले टेन्डर दिने निर्णय गर्यो। मिति 2072 साल कार्तिक 3 गते नेपाल ओइल निगमले विराट पेट्रोलियम प्रालीसँग प्रति लिटर डिजेल 187 र पेट्रोल 199 रुपैयाँमा खरिद गर्ने गरी सम्झौता गरेर विराट पेट्रोलियमका नाममा निगमबाट 20 करोड रुपैयाँ निकासा भयो। मिति 2072 साल कार्तिक 20 गते विराट पेट्रोलियममाथि संसदीय टोलीहरूद्वारा छानबिन गरी पेट्रोलियम पदार्थ आयात प्रक्रिया अघि नबढाउन निर्देशन दियो। मिति 2072 साल कार्तिक 20 गते विराटले निगमसँग भएको सम्झौता भङ्ग गर्ने पत्र लेख्यो र 22 गते सार्वजनिक भयो। यही घटनाक्रम हो देश सङ्कटमा परेका बेला करोडौंको घोटाला हुने गरी गरिएको चलखेलको। भारतीय नाकाबन्दीका कारण देशमा पेट्रोलियम पदार्थको सङ्कट चरम भएको बेला नेपाल ओइल निगमले निजी क्षेत्रलाई इन्धन आपूर्तिको लागि भनेर ग्लोबल टेन्डर आह्वान गरेर सुरु भएको यो चलखेलमा जब विराट पेट्रोलियम प्रालीले विज्ञप्ति निकालेर आफू यो प्रक्रियाबाट अलग भएको घोषणा गर्यो, त्यसपछि यो प्रकरण झन रहस्यमय र डरलाग्दो भएको छ र तत्काल यो प्रक्रिया रोकिए पनि ओइल निगमका कार्यकारी निर्देशक गोपाल खड्का र उच्च व्यवस्थापनलाई कारबाहीको दबाव बढिरहेको छ। संसदीय समितिहरूले छानबिन अगाडि बढाएपछि नेपाल ओइल निगमका कार्यकारी निर्देशक गोपाल खड्काकै दबावमा विराट पेट्रोलियम प्रालीले आफू प्रक्रियाबाट बाहिरिएको विज्ञप्ति जारी गरेको आशंका गरिएको छ। निगमले विराट पेट्रोलियम प्रालीलाई पेस्की स्वरूप 20 करोड रुपैयाँ उपलब्ध गराउँदै तेल ल्याउन ठेक्का दिने निर्णय गरेसँगै ओइल निगमका कार्यकारी निर्देशक खड्का विवादमा तानिएका थिए। पेट्रोलियम प्रालीसँग मिलेमतो गर्दै उसलाई सिधै ठेक्का दिएर 20 करोड रुपैयाँ पेस्की दिएपछि उनी र निगम व्यवस्थापन विरुद्ध करोडौं घोटालाको आरोप लागेको हो। यस बारेमा व्यवस्थापिका संसदको सार्वजनिक लेखा समिति र उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बद्ध समितिले छुट्टा छुट्टै अध्ययन थाले र लगत्तै मिलेमतोमा भएको यो प्रक्रियालाई खड्काकै निर्देशनमा बदर गरिएको अनुमान समितिले गरेको छ। संसदीय समितिले छानबिन थालेपछि विराट पेट्रोलियम प्रालीको विगतका विविध विषय पनि बाहिर आउने भएपछि खड्काकै निर्देशन अनुसार विराटले हतार हतारमा ठेक्का रद्द गर्न निगमसँग लिखित निवेदन दिएको समितिको बुझाइ छ। ठेक्का सम्झौता रद्द गर्न लिखित रूपमा निवेदन परेपछि खारेज गरिएको भनिए पनि संसदीय समितिका सांसदहरूले यसबारे थप छानबिन गरिने बताएका छन्। गैर कानुनी रूपमा ठेक्का दिएको विषय उजागर गर्दै निगम र विराटबीच भएको सम्झौता झिकाउने निर्णय समितिले गरेपछि निगमका कार्यकारी निर्देशक खड्का पछाडि हटेका हुन् र अब विराट पेट्रोलियमलाई दिएको 20 करोड अग्रिम भुक्तानी समेत फिर्ता गर्ने तयारीमा निगम छ। विराट पेट्रोलियम एक विवादास्पद कम्पनी हो जो केही वर्ष अघि तेलमा मिसावट गरेका कारण कालो सूचीमा परेको थियो। तर निगमले उही विवादास्पद विराट कम्पनीलाई इन्धन ढुवानी गर्न दिने निर्णय गर्नुको पछाडि करोडौं कमिसनको खेल रहेको जानकारहरू बताउँछन्।
नेपाल आयल निगमले व्यापक विरोधपछि उसले आफूले पाएको अनुमति फिर्ता गर्नु र फेरि सरकारकै एउटा अङ्गले चाहिँ यो ठिक थियो भनेर जानुमा यो ठुलो गम्भीर क्वेसन हुने ठाउँ चाहिँ छ। त्यसो भएको कारणले मैले भने यदि त्यो विचार व्यक्त भएको आज छापामा आए जस्तै विचार हो भने त्यो चाहिँ राष्ट्रका निम्ति ठुलो घाटाको कुरा हुन्छ, घातक हुन्छ। र अहिले सरकार फेरि यहाँ अहिले के छ भन्नुहुन्छ भने बाहिर बजारमा अभाव छ, हामी भारत विरुद्ध एक प्रकारको चाहिँ शान्तिपूर्ण युद्ध लडिरहेका छौँ, शीत युद्ध जस्तै हो। त्यसो भएको कारणले नेपाली जनताले जतिमा नि किन्नुहुन्छ भन्ने कुरा गलत किन हुन्छ भन्नुहुन्छ भने आज हामीले 100 रुपियाँ लिटरभन्दा कममा पेट्रोलियम पदार्थ आयात गर्दा, एलपिजी 100 रुपियाँभन्दा कममा आयात गर्दा टोटल भारतसँगको व्यापार घाटा कति खर्बले घाटामा छ अन्तर। अब हामीले त्यही चिज 200 रुपियाँले किन्यौँ भने व्यापार घाटा कहाँ पुग्छ?
उक्त कम्पनीले 4 वर्ष अघि पेट्रोलियम पदार्थ ल्याउँदा मिसावट गरेको थियो। डढेको मोबिलबाट पेट्रोलियम पदार्थ बनाई बिक्री वितरण गरेपछि त्यतिबेला यो कम्पनी खारेजीमा परेको थियो। सांसद भीम आचार्यको अध्यक्षतामा गठित उच्च स्तरीय छानबिन समितिले गैर कानुनी काम गरेको जनाउँदै सरकारलाई खारेजी गर्न सिफारिस गरे अनुसार 2068 साल चैत 27 गतेको मन्त्री परिषद बैठकले उच्च स्तरीय समितिको सिफारिस कार्यान्वयन गरेपछि विराट पेट्रोलियम खारेजीमा परेको थियो। तर 4 वर्षपछि देशमा पेट्रोलियम पदार्थको चरम अभाव भएकै बखत फेरि त्यही विवादास्पद कम्पनी निगमको रोजाइमा पर्नुले पनि करोडौंको चलखेल भएको जानकारहरूको अनुमान छ।
अब यसरी गैर जिम्मेवार ढङ्गले सङ्कटमा परेका बेला जिम्मेदार पदाधिकारीहरू प्रस्तुत हुनु त्यति सान्दर्भिक हुन्न। हामीले पनि जस्तो विराटकै कुरा गर्दा म अलिक कम कुरा गर्न तपाईँसँग किन खोजिरहेको छु भने देश आज चरम सङ्कटमा छ, इन्धन छैन, होइन? अब कुरा के हो भन्नुहुन्छ भने नेपालीले ठुलो धैर्य गरेका छन्, दुःख सहेका छन्, चाडबाडको बेला छ, तपाईँ घरसम्म गन्तव्यसम्म पुग्नका निम्ति सवारी साधन छैनन्। यस्तो बेला चाहिँ सकेसम्म अराजकता नफैलियोस्, सकेसम्म चाहिने एउटा परिस्थिति सहजपूर्वक अगाडि बढोस् भन्ने तर्फै जानुपर्छ। तर एउटै कम्पनीलाई प्रायोरिटीमा राखेर उहाँले त्यो पत्रकार सम्मेलन गरिनु चाहिँ त्यो खेदजनक हुन्छ र उहाँले त्यो गर्नु हुँदैन थियो।
निगमकै निर्देशन अनुसार कम्पनीले शुक्रबार नै एक पत्र लेखेर तेल ल्याउने सम्झौता रद्द गर्न आग्रह गरेको थियो। महँगो मूल्यमा पेट्रोलियम पदार्थ आयल निगमलाई बेच्ने निर्णयले हल्ली खल्ली भएपछि विराट पेट्रोलियमलाई नै पत्र लेख्न लगाएर यो प्रकरणबाट उन्मुक्ति दिन खोजेको जस्तो देखिएको छ। यद्यपि उनी यो प्रकरणबाट उम्कन सक्ने अवस्था छैन। निगमका कार्यकारी निर्देशक खड्का विराटसँगको सम्झौता रद्द भए पनि उसलाई पेट्रोलियम कारोबारको अधिकार रहेको भन्दै नो अब्जेक्सन लेटर दिएको बताउँछन्।
हामीले यो वैकल्पिक उपायको लागि चाहिँ विराट भन्नेलाई चाहिँ हामीले चाहिँ यिनीहरूलाई वर्क अर्डर दिएर चाहिँ काम अगाडि बढाएको स्थिति थियो। यसमा चाहिँ अब विभिन्न पत्र पत्रिकाहरूमा चाहिँ त्यसको अलि तथ्यपरक समाचार नआइदिएकोले चाहिँ विराटले चाहिँ आफ्नो चाहिँ सम्झौता आफूले भङ्ग गरेर अब आफ्नै हिसाबले चाहिँ उहाँहरूले चाहिँ सप्लाई गर्ने हिसाबले चाहिँ उहाँहरू गर्नुहुन्छ। पहिले यसमा के भएको थियो भनेदेखि चाहिँ नेपाल सरकारले हामीलाई चाहिँ जुनसुकै कम्पनी जहाँसुकैबाट भए पनि तेल लिएर त्यसपछि त्यसको चाहिँ प्राइसिङ गरेर चाहिँ मार्केटमा बेच्न भन्ने थियो। त्यो हिसाबमा हामीले त्यसलाई चाहिँ तयार गरेर कन्ट्र्याक्ट गरेको स्थिति थियो। यदि उहाँहरूले चाहिँ ल्याएर बेच्नमा हामीलाई केही अब्जेक्सन छैन भनेर हामीले नो अब्जेक्सन दिइसकेका हिसाबमा उहाँहरूले पनि ल्याएर यदि चाहिँ आपूर्तिलाई सहज गर्नुभयो भनेदेखि चाहिँ बेस हुनेछ भन्ने हामी त्यो लाइनमा छ।
खड्काको ठाडो आदेशमा विराटले ठेक्का पाएको आशंका समितिको छ। विराट पेट्रोलियम कम्पनीका बारेमा निगमकै केही अधिकारीहरूले सम्झौता गर्न नमानेपछि उनीहरूलाई समेत सरुवा गरेर खड्काले नै जबरजस्त सम्झौता गर्न दबाब दिएका थिए। निगमबाटै मोटो रकम लिएर तेल किन्न सिलिगुडीतर्फ लागेको विराट पेट्रोलियमको बारेमा छानबिन भने जारी राख्ने दुवै संसदीय समितिहरूले बताएका छन्। निगमका कार्यकारी निर्देशकको नियत र किन विराटलाई मात्र तेल ल्याउने अधिकार दिइयो भन्ने विषयमा छानबिन गरिने जनाइएको छ। भारतले नाकाबन्दी लगाएपछि ओइल निगमले 15 दिनका लागि पेट्रोलियम पदार्थ आपूर्ति गर्न ग्लोबल टेन्डर आह्वान गरेको थियो। त्यसपछि 22 कम्पनीले निवेदन हालेका थिए इन्धन आपूर्तिका लागि। तीमध्ये विराटलाई तेल आपूर्तिका लागि अनुमति दिने निर्णय भएको थियो। असोज 30 गते राति 2 बजेसम्म बसेर कार्यकारी निर्देशक खड्काले विराटलाई तेल ल्याउन अनुमति दिने निर्णयमा पुगेका थिए। जुन निर्णय अनुसार विराटले काकडभिट्टामा डिजेल प्रति लिटर 187 र पेट्रोल 179 रुपैयाँमा डेलिभरी गर्ने र त्यही मूल्यमा निगमले किन्ने सम्झौता भएको थियो। यो सम्झौतापछि खड्काले कार्तिक 3 गते 20 करोड रुपैयाँ विराटका नाममा निकासा गरिदिएका थिए। तर अझै खड्का भने विराटकै पक्षमा आफूलाई प्रस्तुत गरिरहेका छन्।
अस्पष्ट नियमहरू चाहिँ स्पष्ट नभइदिएकाले पनि समस्या छ। आज पनि म यो विभिन्न समितिले हामीलाई बोलाएर चाहिँ सोधपुछ गरिराखेको स्थिति छ। आज अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा थियो, त्यसमा हामीले स्पष्ट आफ्नो कुरा राख्यौँ। सरकारले यो कम्पनीलाई, कुनै एबिसी कम्पनीलाई यति प्राइसमा प्रति लिटर यति प्राइसमा डिजेल ल्याउने चाहिँ डिजेल पेट्रोल जे ल्याउने हो भन्ने निर्णय नगरेसम्म मलाई लाग्छ व्यवहारिक रूपमा चाहिँ तेल के अरे यो पेट्रोलियम पदार्थ आउन सक्ने स्थिति मैले देखिनँ। यो विभिन्न विभिन्न कारणहरू छन्, यो हामी सबैलाई थाहा छ। अब हामी कहाँ पनि प्रवृत्तिहरू यस्तै छन्। त्यसले गर्दाखेरि अब एकातिर चाहिँ जनताहरूको संवेदना पनि मान्छेहरूले एकातिर कुरा गरिरहने, जहाँ जाँदा पनि जनता उपभोक्तालाई दुःख छ भनिरहने, तर त्यसलाई चाहिँ यसरी समाधान गरेर कसैले गर्यो भने चाहिँ त्यो काम चाहिँ सफल हुन नसक्ने चाहिँ कारणले गर्दाखेरि अब आँट कसैले पनि गर्न नसक्ने स्थिति मैले चाहिँ अनुभव गरेको चिज हो।
संसदको सार्वजनिक लेखा समिति र उपभोक्ता हित सम्बद्ध समितिले विराटलाई गैरकानूनी रूपमा इन्धन ल्याउन अनुमति दिने निर्णयबारे छानबिन अघि बढाएपछि खड्का पछि हट्न बाध्य भएका हुन्। बैठकमा कार्यकारी निर्देशक खड्का सहित विभागीय मन्त्री र सचिव लगायत सम्बद्ध अधिकारीहरूलाई बोलाएर छलफल भएको थियो। शनिबार पुनः बसेको उक्त समितिले निगमसँग ठेक्का सम्बन्धी सम्पूर्ण कागजात माग्ने निर्णय गरेको हो। बैठकले यसबारे छानबिन गर्न उपसमिति गठन गर्ने समेत निर्णय लिएको छ। निगमले नाकाबन्दीका कारण पेट्रोलियम पदार्थ आपूर्ति सहज भएको अवस्थामा तत्कालका लागि आपूर्ति गर्न निजी क्षेत्रलाई अनुमति दिने सरकारी निर्णय बमोजिम आशय पत्र माग गरेको थियो। 22 कम्पनीले तेल आपूर्ति गर्ने आशय पत्र दर्ता गरेकोमा 10 कम्पनीलाई नो अब्जेक्सन लेटर मात्र दिएर विराटलाई अग्रिम भुक्तानी सहित ठेक्का दिइएको थियो। जुन निर्णय विवादमा तानियो। काकडभिट्टा नाकाबाटै निगमले पेट्रोलियम पदार्थ ल्याउन नसक्ने तर विराटले कसरी ल्याउन सक्छ भन्ने अर्को गम्भीर प्रश्न पनि उब्जिएको छ। रकमको चलखेल गरेरै खड्काले ठाडो आदेशमा विराटको पक्षमा निर्णय गराएका थिए, तर यो निर्णय अहिले एकतर्फी रूपले रद्द गरिए पनि यसको आशय के हो, किन यस्तो विवादास्पद निर्णय गरियो र यसको पछाडि रहेको आर्थिक चलखेलको विषयमा छानबिन गरिनुपर्छ र दोषीलाई कारबाही हुनुपर्छ।
दर्शकवृन्द, कतिसम्मको अचम्म भने नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसनसँग ल्याउने रुटबाटै विराट पेट्रोलियमले तेल ल्याउने गरी सहमति भएको छ, तर मूल्य करिब दोब्बर पर्ने गरी सम्झौता नेपाल आयल निगमले गरेको छ। केही नबुझ्ने सामान्य मान्छेले समेत औंला ठड्याउन सक्ने गरी भएको यो करतूतमा आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्काको नाम मुछिएको छ र उनीप्रति संसदीय समितिले शंका गरेको छ। आखिर यतिसम्मको करतूत गर्ने आँट कसरी उनले गरे र यसबारे सरकारका मन्त्री के भन्छन्, यो सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशमा जारी इन्धन सङ्कट बीच संकटकै प्रयोग गरेर करोडौं कुम्ल्याउने चलखेल गरिरहेका देशका सीमित स्वार्थीहरूको चलखेलबारे बोलिरहेका छौं कि विराट पेट्रोलियम नामको कम्पनीसँग गरिएको नियतवशको गलत सम्झौता र यसभित्रका पात्रहरूको प्रवृत्तिबारे खोतल्दै जाने प्रयासबीच छौं हामी। अब सरकारका मन्त्रीको धारणा र सन्दर्भ।
विराट घोटाला प्रकरणले यस्तो भयानक सत्य सार्वजनिक गरिदिएको छ कि यो देशको जिम्मेवार भनिएका मान्छेहरू देशलाई परेको सङ्कटलाई अवसर ठानेर कमाउ धन्दामा लागेका छन्। नेपालमा संविधान सभाबाट संविधान जारी भएसँगै भारतले गरेको अघोषित नाकाबन्दीका कारण समग्र देश र यहाँका सम्पूर्ण नागरिकको दैनिकी निकै कठिनाईपूर्वक बितिरहेको छ। नेपालमा इन्धन व्यापार गर्ने नेपाल आयल निगमका प्रमुख नै घोटालाको घेरामा तानिनु ज्यादै दुखद कुरा हो। वैशाख 12 गतेको भूकम्पको कारण आहतमा परेका नागरिकका लागि राहत स्वरूप आएको सामग्रीमा पनि हाम्रा सरकारी अधिकारीहरूले आँखा गाडे र अहिले इन्धन अभावले देश थला परेको बेला र यसैलाई कमाउ धन्दा गरिरहेका अधिकारीहरू पनि भेटिएका छन्। यी घटनाहरूले यस्तो लाग्दैछ, नागरिकको करबाट सरकारी उच्च ओहदामा पुगेकाहरू नै नागरिक पीडालाई अवसर ठानेर घोटाला गरिरहेका छन्। त्यसको एउटा प्रमाण हो विराटनगर पेट्रोलियम घोटाला प्रकरण। नेपाल आयल निगमकै कार्यकारी प्रमुखको प्रत्यक्ष मिलेमतोमा एउटा बदनाम निजी कम्पनीलाई मन लाग्दी टेन्डर दिनुले उनीहरूको बदनियतलाई सतहमा ल्याइदिएको छ। रातारात करोडौं रुपियाँ पेस्की दिएर चलेको बजार मूल्यभन्दा धेरै बढीमा आपूर्ति गर्ने गरी एउटा कालो सूचीमा सूचीकृत कम्पनीलाई टेन्डर दिएर नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्काले धेरै ठूलो गल्ती गरेका छन्। सरकार पनि यस्ता गम्भीर विषयमा बेलैमा आवश्यक सचेत हुन सकेन। तर वाणिज्य तथा आपूर्ति मन्त्रीले भने अब आयल निगम र विराट पेट्रोलियम बीच भएको सम्झौता भङ्ग भइसकेकाले अब यो प्रकरण सकिएको बताउँछन्।
एउटा चाहिँ आशयपत्र दिएर खरिद गर्नेतर्फ त्यति बेलाको क्याबिनेटले निर्णय गरेको देखिन्छ, जति बेला म मन्त्री भइसकेका थिएन। त्यसपछि त्यो अनुसार चाहिँ उहाँहरूले अब छनौट गर्ने प्रक्रियामा उहाँहरू चाहिँ गएको, तर अब त्यो विराटको जुन चाहिँ हो त्यो सबै कुराहरू मिलाएर अलिकति राम्ररी चाहिँ अगाडि नबढेको जस्तो अथवा यस्तो चाहिँ देखा पर्यो। हुनलाई चाहिँ त्यो लोएस्ट हो रे होइन, किनभने त्यति बेलाको प्रोसेसमा त मलाई थाहा पनि छैन, त्यो सबै हेरी साध्य पनि भएन। एक अर्को कुरा चाहिँ नेपाल आयल निगम आफैमा एउटा चाहिँ स्वतन्त्र संस्था भयो र क्याबिनेटले चाहिँ निर्णय दिइसकेपछिको अवस्थामा पछि चाहिँ त्यो ग्राउन्डबाट किनेर ल्याउँदाखेरि पनि अब लोएस्ट हुँदाहुँदै पनि, सबभन्दा कम मूल्यको हुँदाहुँदै पनि त्यो चाहिँ अलिकति अस्वाभाविक भयो भन्ने प्रश्न पनि उठ्यो। उठ्ने कुरा सँगसँगै त्यो कुरा चाहिँ अब के हो भनेर हामीले खोजी प्रक्रियामा पनि लाग्यौँ, अब अहिले पनि अध्ययन गर्दैछौँ त्यो कुरा।
तर यो घटनासँगै अरू थुप्रै घटनाहरू खोतलिनुपर्छ र बेइमान गर्नेहरूलाई कारवाही गर्नुपर्ने माग जनस्तरबाट उठिरहेको छ। नेपाल आयल निगमले इन्धन ल्याउने बाटो र विराटनगर पेट्रोलियमले इन्धन ल्याउने बाटो उही हो, तर त्यही काम आयल निगमले किन गर्न सक्दैन र एउटा बदनाम कम्पनीलाई मनोमानी मूल्यमा जिम्मा सुम्पन्छ? यसले विषयलाई अझ जटिल बनाएको छ।
त्यो एउटा एक प्रकारको विवाद भइसकेपछिको अवस्थामा त्यसलाई छानबिन गर्ने, बुझ्ने, अध्ययन गर्ने त मेरो दायित्वकै कुरा न भयो होइन। अनि त्यो क्रममा त्यो चाहिँ अब निगमले त्यसलाई चाहिँ खारेज गर्यो होइन, त्यो प्रकारले चाहिँ अगाडि गर्यो। अहिले पनि त्यो फेरि अध्ययन त भइराखेको छ होइन। यसको परिणाम त खारेजै भइहाल्यो, तर अब के रहेछ, के रहेछ, कसो रहेछ भनेर चाहिँ अब हामी अध्ययनपछि, किनभने हामीभन्दा माथि नै खास गरी संसदीय समितिले पनि यो कुरा मागिसकेको छ, त्यहाँ पनि दिनुपर्छ, अब हामी छिटै दिन्छौँ त्यो।
देशमा गम्भीर ढङ्गबाट पेट्रोलियम पदार्थको हाहाकार भएपछि आयल निगमले निजी कम्पनीलाई इन्धन आपूर्ति गर्न दिने निर्णय गरेको थियो, जस अनुसार ग्लोबल टेन्डरको आह्वान गरिएको थियो। निगमले टेन्डर आह्वान गरेपछि नागरिकमा एउटा आशा पलाएको थियो, अब हवाई मार्गबाट भए पनि इन्धन आपूर्ति हुन्छ र दैनिकी केही सहज हुनेछ। तर नतिजा ठिक त्यसको उल्टो देखियो। उक्त टेन्डरमा धेरै ठुल्ठुला जनघाती खेलहरू पो भएका रहेछन्। अब देशलाई परेको सङ्कटलाई मौका ठानेर चौका हान्नेहरूलाई कानुनी कठघरामा उभ्याइनु पर्दछ र यो प्रकरण सम्झौता रद्द भएसँगै सकिएको छैन र यसलाई टुङ्गोमा पुर्याउन र दोषीलाई कारवाही गर्न सरकारले तदारुकता देखाउन जरुरी छ।
दर्शकवृन्द, विराट पेट्रोलियम एक प्रवृत्ति र यसभित्रका पात्रहरू देश र नागरिक विरुद्धका चरित्रहरू हुन्। विराट पेट्रोलियमले आफै घोषणा गरेर यति सजिलै यो प्रक्रियाबाट अलग हुने निर्णय गर्नुसँग उसको विगतको गम्भीर दोषहरू जोडिएको पक्कै छ। त्यसैले सरकारले अब सजिलै उसलाई मुक्ति दिन मिल्दैन। यस प्रकरणसँग जोडिएका विगतदेखिका घटना र सबै पात्रहरूको एक एक अनुहार सार्वजनिक गरिनुपर्दछ। संसदीय समितिले विराट पेट्रोलियमसँग जोडिएका विगतदेखिका हरेक विषयको छानबिन गर्नैपर्छ। देश सङ्कटमा परेका बेला, नागरिकमा चरम अभाव र पीडा बढेका बेला यतिसम्मको नीच करतुतको योजना बनाउनेहरूलाई सरकारले नियन्त्रणमा लिएर छानबिन गरोस्। हामी पनि खोज्दै जानेछौँ यस प्रवृत्तिका पात्रहरूको अनुहारहरू जो यो देश लुट्नका लागि यो देशमा छन्, तिनलाई कदापि छाडिनुहुन्न। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।